रक्षाजी, तपाईँ कुन जेन–जी? किनकि हिजो मात्र हामीले सबैले मिडियामा आएअनुसार 23वटा जेनजीहरूको एउटा चाहिँ कोलाबोरेसनले पिएमको रेजिग्नेसन मागेको एउटा चाहिँ न्युज सुन्यौँ। सो तपाईँ त्यो 23वटा ग्रुपभित्रको कुनै एउटा ग्रुपमा पर्नुहुन्छ अथवा you declare yourself different, अथवा समग्र जेन–जी आन्दोलनकै बारेमा कुरा गर्दाखेरि सोसियल मिडियामा एउटा एनालोजी आइरहेको छ, काली झान्नको लागि बम पड्काएको अथवा बन्दुक हानेको, बाघ मऱ्यो, अब चाहिँ जो मान्छेहरूले यो जेन–जी मुभमेन्टलाई चाहिँ लिड गर्नुभयो उहाँहरूलाई त्यो बाघ न समातेर घर लानु न छोडेर हिँड्नु भने जस्तो भएको छ। सो तपाईँ के भन्नुहुन्छ यसको बारेमा?
सर्वप्रथम त धन्यवाद तपाईँलाई, यस्तो राम्रो प्रश्न गर्नुभयो सुरुमै। कुन जेन–जी के जेन–जी भन्ने विषयमा एकछिन पछितिर जाम्ला। म यो आन्दोलन कसरी सुरु भयो, यो के हो भन्ने विषयमा सरले पनि भन्नुभयो, हाम्रो पनि कुराहरू अथवा हामी सिक्दैछौँ उहाँहरूबाट छलफल गर्ने क्रममा चाहिँ जेनजीको नेतृत्वमा भएको सामाजिक विद्रोह भन्न मिल्ला कि यसलाई, होइन? किनभने दोस्रो दिन त जेन–जी मात्र थिएनन्, दोस्रो दिन देशैभरि आन्दोलन भएको थियो। दोस्रो दिन काठमाडौँ लगायत अन्य ठाउँहरूमा समाजका हरेक स्टेक होल्डरहरू आउनुभएको थियो, स्थानीयहरू आएका थिए, शहीदका परिवारहरू आएका थिए, सबैजना सडकमा ओर्लेका थिए। त्यसैले जेनजीको नेतृत्वको सामाजिक विद्रोह भन्न मिल्ला भन्ने चाहिँ हाम्रो विश्लेषण छ यो विषयमा, अब के कति भन्न मिल्छ। त्यसैले छोटकरीमा हामीले यसलाई जेन–जी विद्रोह भन्छौँ। र जेन–जी विद्रोह चाहिँ कुन दिनलाई भन्ने भन्ने पनि छ। पहिलो दिन हामी सामान्य माग लिएर, एउटा सामान्य प्रश्न लिएर, हामीले तिरेको करको पैसा कहाँ छ, यो सामान्य प्रश्न लिएर हामी माइती घरमा गएका थियौँ, शान्तिपूर्ण प्रदर्शन गर्न गएका थियौँ। तर शान्तिपूर्ण प्रदर्शन त्यहाँ स्थिति एकदमै तनावग्रस्त स्थिति सिर्जना भयो। एकै दिनमा हाम्रो 19 देखि 22 जना साथीहरू शहीद हुनुभयो। त्यसपछि स्थिति आउट अफ कन्ट्रोल भएको हो। त्यसपछि त्यो आन्दोलन विद्रोहमा परिवर्तन भएको हो। यसलाई यसरी बुझ्दा सहज हुन्छ होला। र अब कुन जेन–जी के जेन–जी भन्ने विषयमा चाहिँ यहीँ पनि म पनि फरक आइडियोलोजी बोकेको जेन–जी होला, उहाँ पनि फरक विचारमा त हामी वैचारिक मतभेद त यहाँ उपस्थित हरेक व्यक्तिको आफ्नो विचार छ। एउटा सिङ्गो पुस्ता एक सरह सोच्न सक्दैन। एउटा सिङ्गो पुस्ताले एक सरह सोच्न सक्थ्यो भने हामीभन्दा अघिल्लो पुस्ता एउटै पार्टीमा हुनुपर्थ्यो, किन अलग अलग दलमा हुनुहुन्छ तपाईँहरू, होइन? त्यही भएर हामी जेनजीहरू एक हौ भन्ने विषयमा आन्दोलनको हकमा हामी एक छौँ। हाम्रो बटम लाइन एउटै छ, हामीले चाहेको धेरै केही पनि होइन। उहाँले भने जस्तै पारदर्शिता खोजिरहेका छौँ, जवाबदेहिता खोजिरहेका छौँ, होइन? र यी विषयहरू हाम्रो बटम लाइन हो र यो विषयमा हामी सबैजना एक छौँ। तर यहाँ पोलिटिकली आउँदै गर्दाखेरि पोलिटिकल एजेन्डाहरू फरक हुन्छन्, मान्छेका वैचारिक मतभेदहरू हुन्छन्, त्यसैले यी मतभेदहरू देखिएका हुन् र जेन–जी टुटेफुटेको जस्तो देखिएको हो। त्यसले सिङ्गो पुस्तालाई एकै ठाउँमा उभ्यौ भनेर तपाईँहरूले पनि हामीलाई नभन्नुहोस्। यसमा तपाईँले अलिकति हामीलाई करुणाको भाव राखिदिनुहोस्, समानुभूतिको भाव राखिदिनुहोस् भन्छु म। र अर्को कुरा अब विद्रोह भन्ने के यसलाई के भन्ने भन्ने विषयमा पनि मैले स्पष्ट पारिसकेँ। आन्दोलन कसरी सुरु भएको थियो, के भएको थियो भन्ने विषयमा पनि स्पष्ट पारिसकेँ। सायद यही नै हो। र त्यो 23 जनाको टोलीमा चाहिँ म थिएन। म मेरो आफ्नो म को जेन–जी भनेर भन्दै गर्दाखेरि म चाहिँ संविधान चाहने, लोकतन्त्र चाहने जेन–जी हो। म लोकतन्त्रलाई बेटर बनाएर लानुपर्छ भनेर अगाडि लिएर जाने जेन–जी हो। त्यसैले म त्यो 23वटा ग्रुपकोमा पर्दिनँ।
अब सेकेन्ड क्वेसन के आउँछ भन्दाखेरि अहिले हामी यो 2.5 महिनाको बिचमा केही पनि कुरा गर्न खोज्यो भने जेन–जी प्रतिनिधिले मानेनन् अथवा फलानु एपोइन्टमेन्टमा चाहिँ जेनजीहरूको चाहिँ विरोध रह्यो, होइन? सो लाइक यसको लेजिटिमेसी के हो, होइन? कुनै मान्छेलाई एपोइन्ट गर्न सरकारले खोज्यो भने कोसँग गएर पूर्व स्वीकृति लिनुपर्ने हो? यसमा अलिकति कन्फ्लिक्ट अथवा यसले गर्दाखेरि कता कता सहज सत्ता सरकारको चाहिँ कार्य सञ्चालन नै असहज हुन पुगेको जस्तो तपाईँहरूको पनि फिलिङ छ कि छैन?
होइन, यसरी बुझ्न सकिन्छ यो विषयलाई। जेन–जी भनेको हामी अर्को ग्रहबाट आएका पुस्ता होइनौँ कि, हामी यही समाजमा, यही समाजका मान्छेहरू हाम्रा अग्रजहरूलाई देखेर हुर्किएका पुस्ता हौँ। यहाँहरूले हामीलाई जे सिकाउनु भयो हामीले त्यही सिकेका हौँ। हामीले कस्तो राजनीतिक संस्कार सिकिरहेछौँ त यहाँहरूबाट, यहाँहरूले हामीलाई के सिकाइराख्नु भएको छ, हामी त्यही सिकिरहेका हौँ। हामी के फरक हुन्छौँ त अरूभन्दा?
फरक हुँदैनौँ नि। त्यही भएर यो जुन अब यो लेजिटिमेसीको कुरा गर्दै गर्दाखेरि के हो भनेर भन्दै गर्दाखेरि चाहिँ अब व्यक्तिगत रूपले हेर्नुपर्छ होला, व्यक्ति व्यक्तिको हिसाबले हेर्नुपर्छ होला, कसको स्कुलिङ के छ भनेर बुझ्नुपर्छ होला। एउटा सिङ्गो विद्रोहलाई चाहिँ एउटा अब यसलाई के भन्ने, क्रान्ति भन्ने कि यसलाई चाहिँ यसको लिडरलाई मात्र हेरिकन यसको मूल्याङ्कन नगरिदिनुहोस् है, किनभने विभिन्न लिडरहरू छन्। यो एउटा पुस्ताको सामूहिक चेतनाबाट भएको आन्दोलन हो, विभिन्न ग्रुपहरू छन्, राजावादी जेनजीहरू पनि छन्, उहाँहरूलाई पनि त समेट्नु छ हामीलाई, उहाँहरूको पनि त आवाज छ होला केही। हामी राजसंस्था चाहन्नौँ तर पनि राजावादी जेनजीहरू छन्। तपाईँ भन्नुहुन्छ उहाँहरूको आवाज किन सुन्, तिमीहरू मिल भन्नुहुन्छ, तर म त डेमोक्रेसी चाहने जेनजी हो, कसरी मिल्ने? त्यो हो लेजिटिमेसीको कुरा आउँछ।
तपाईँहरूले एउटा मुभमेन्टको लिड गर्दै गर्दाखेरि स्थापित नेतृत्वमा के त्यस्तो कमी देख्नुभयो अथवा के त्यस्तो अब यसरी चल्दैन भन्ने के रियलाइजेसन भयो, अथवा अब हामीले युवावर्गमा यसको चाहिँ राज्य सत्ताको बागडोर आयो भने हामीले यसरी चाहिँ नयाँ भिजन दिन सक्छौँ, हामी यसरी जानुपर्छ भन्ने बारेमा तपाईँहरूको भिजन के हो?
खासमा अब यो आन्दोलन गर्ने यो एक दिन दुई दिनको उहाँले भने जस्तो एक दिन दुई दिनमा प्लानिङ भएर गरेको आन्दोलन होइन, होइन, यो सबैजना स्वतस्फूर्त रूपमा आएको आन्दोलन हो। र यो वर्षौँदेखिको जुन हामीलाई जनतालाई यो नेताहरूले जो जो हुनुहुन्थ्यो, जो म्युजिकल चेयर खेल्दै हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई वर्षौँदेखि मूर्ख बनाइराख्नुभयो, झुटा सपनाहरू यतिसम्म बाँड्नुभयो कि अहिलेसम्म देशमा कतिवटा रेल आइसके, देश कतिचोटि स्विजरल्यान्ड बनिसक्यो होइन। अब यो सपनाहरू तपाईँहरूलाई पनि बाँड्नुभयो, त्यही सपना हामीलाई बाँड्नुभयो। म नजन्मिनुभन्दा अगाडि केपी शर्मा ओलीज्यू गृहमन्त्री हुनुहुन्थ्यो, अहिले म 26 वर्ष भइसकेँ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ र त्यो ठाउँ छोड्दै चाहनुहुन्न होइन। यो भनेको चाहिँ के हो भने यो म्युजिकल चेयर धेरै भयो, वृद्ध तन्त्रमा दलहरू फसिसके, अब युवाहरूको आवाज सुन्नु पर्यो भन्ने कुराहरू बहस चलिरहेकै थियो एकतर्फ। के भइदियो भने नेपो किडवाला ट्रेन्ड सोसियल मिडियामा चल्यो। त्यो नेपो किडवाला ट्रेन्ड यसरी चल्यो कि त्यहाँ एउटा कस्तो देख्यो भने नेताहरूको छोराछोरीको जीवनशैली र आम नेपाली जनताको छोराछोरीको जीवनशैलीमा यस्तो ठुलो असमानताको खाडल देख्यौँ क्या हामीले होइन। हामी सँगसँगैको साथी, उसको बुवा चाहिँ नेता, उसको बाउ पुस्ताले चाहिँ जिन्दगीभरि अरू केही पनि गरेन, राजनीति मात्रै गर्यो। उसको हजुरबा पुस्ताले जिन्दगीभरि केही पनि गरेन, राजनीति मात्र गर्यो भने उसले यस्तो ल्याभिस लाइफ कसरी बाँचिरहेछ भन्ने प्रश्न हो नि त। यो भनेको त हामीले तिरेको करको पैसा त दुरुपयोग भइरहेको रहेछ। अनि ल ठिक छ, यो दुरुपयोग भयो, तर हामीले पाउने, हामीले तिरेको करको बदलामा हामीले पाउने आधारभूत सेवा सुविधाहरू हामीले पाइरहेका छैनौँ, हामीले हाम्रो आधारभूत शिक्षा पाइरहेका छैनौँ। म सुदूरपश्चिमको हो होइन, मलाई अलिकति केही सानो बिरामी हुने बित्तिकै भेरी अस्पताल दौडिनुपर्छ। यहाँको मान्छेले भेरीले यो 3 प्रदेशको बिरामीहरू झेल्न धान्न नसकेर काठमाडौँ जानु पर्ला, इन्डिया जानु पर्ला। किन हरेक प्रदेशमा एउटा एउटा भेरी छैन, दुईटा दुईटा भेरी किन छैन, सुदूरपश्चिममा किन छैन भेरी अस्पताल? मैले यो नामै तोकेर किन भनिरहेको छु भने एउटा सेवा सुविधा सम्पन्न अस्पताल नदिन सक्ने, नबनाउन सक्ने र उल्टा आफ्नो लाइफ मात्र ल्याभिस बनाउने र झुटा सपना मात्रै बाँड्ने यो प्रवृत्ति गलत भयो, यो संस्कार, यो राजनीति संस्कार भएन है भनेर एटलिस्ट हाम्रो पुस्ता चाहिँ अब चुप बस्दैन। तपाईँहरू बस्नुभयो, तपाईँहरूले मौन आन्दोलन गर्नुभयो होला, मौन प्रश्नहरू सोध्नुभयो होला, तर हामी चाहिँ अब चुप लागेर बस्दैनौँ। यो दमन, यो शोषण चाहिँ हामी सहदैनौँ भनेर हामी सडकमा ओर्लेका हौँ। र हामीलाई सङ्गठित हुन सोसियल मिडियाले एकदमै ठुलो मद्दत पुर्याएको हो। तपाईँहरूलाई थाहा नै छ, रेडिट भन्ने एप हुँदै, टिकटक हुँदै, डिस्कर्ड भन्ने एपमा हामी जोडियौँ र त्यहाँ थुप्रै सङ्ख्यामा चाहिँ देशका विभिन्न ठाउँहरूबाट साथीहरू जोडिनु भयो र सबैजनाको एउटै थियो, करप्सन एन्ड भ्रष्टाचार सकिनुपर्छ देशबाट र सुशासन कायम हुनुपर्छ। र त्यो नेपो किडवाला ट्रेन्ड चल्दै गर्दाखेरि सरकारले सोसियल मिडिया ब्यान गरिदियो। अब हेर्नुहोस्, हाम्रो पुस्ता चाहिँ यस्तो पुस्ता हो जो चाहिँ टेक्नोलोजी जन्मिँदै टेक्नोलोजीसँग चाहिँ कनेक्टेड भएको पुस्ता भनेर चिन्छौँ हामीले यो पुस्तालाई। र हामी टेक्नोलोजीसँग कनेक्टेड छौँ, हामी मिममा कुरा गर्छौँ कि हामी इमोजीमा कुरा गर्छौँ होइन। तर के भइदियो भने यो चम्किलो डिजिटल संसारको सतह मुनि चाहिँ एउटा बेचैनी थियो कि, किनभने हाम्रो पुस्ता चाहिँ तपाईँले इतिहासका आन्दोलनहरूको नाम लिनुभयो, हामी जन्मिँदै गर्दाखेरि सुरु सुरुमा अब यो सन् 1997तिर जन्मिएका जो जेनजीहरू छन् उनीहरूले राजतन्त्रमा सास फेरे भनौँ, देखे केही हदसम्म। त्यसपछि उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र देखे, त्यहाँभित्रका लुपहोलहरू पनि देखे। कोभिड-19 आयो, कोभिड-19मा जेनजीहरू घरभित्रै थुनिए, होइन? भनेको मतलब इतिहासका विभिन्न कालखण्डका आन्दोलनहरू देख्दै गर्दाखेरि, परिवर्तनहरू देख्दै गर्दाखेरि हामीले परिवर्तन भएको मात्र देख्यौँ, त्यसले खास केही परिवर्तन चाहिँ गरेको रहन्छ नि त भन्ने हामीलाई महसुस भयो। र यो संविधान जुन बलिदान र त्यागपछि बनेको यो संविधान छ, यसमा चाहिँ मान्छेहरूले छेडखानी गर्न थाले, यसलाई कमजोर बनाउन थाले, दलको दलदलले यसलाई कमजोर बनायो भनेर यो संविधानलाई बलियो बनाउनका निम्ति यो संविधानमा ठुला ठुला अक्षरमा लेखिएको जवाफदेहिता, सुशासन, पारदर्शिता र जनतामा निहित सार्वभौम सत्ता भन्ने विषयलाई जनताले फेरि आफ्नो हातमा लिएको हो। संविधानमा त क्लियरली जनतामा निहित सार्वभौम सत्ता भनेर लेखिएको छ, तर यस्तो अवस्था सिर्जना भयो कि जनताले यो सत्ता दिएको हो नि त, मतादेशको थ्रुबाट चाहिँ नेताहरूलाई ल तपाईँ हाम्रो प्रतिनिधि हो, तपाईँले हाम्रो आवाज बोल्नुपर्छ, तपाईँले हाम्रो ठाउँको विकास गर्नुपर्छ, तपाईँले हाम्रो आवाज चाहिँ सम्बन्धित ठाउँमा पुगाउनुपर्छ भनेर जनताले नेताहरू अथवा त्यो राजनीतिज्ञहरूसँग चाहिँ एउटा सोसल कन्ट्र्याक्ट गरेको हुन्छ। त्यो तोडेको अवस्थामा चाहिँ जनताले मतादेश दिएर नै संसद भवनमा पुर्याएका प्रतिनिधिहरूबाट आफ्नो जनतामा निहित सार्वभौम सत्ता चाहिँ खोसेको हो र फेरि जनताको हातमा आएको छ र नागरिक सरकार गठन भएको हो। र यी सब कुराले हामीलाई चाहिँ आन्दोलन गर्न प्रोत्साहन गरेको।
हाम्रो सहभागीबाट रक्षाज्यूको लागि भनेर एउटा प्रश्न आएको छ, त्यसमा स्लाइटली मोडरेट गरेर म आफै त्यो प्रश्न सोधिदिन चाहन्छु। जस्तो कि अहिलेको अवस्थामा हामी सबैले फिल गरेको यसको निकास भनेको चुनाव मात्र हुनसक्छ भन्ने कुरा छ र फागुन 21मा चुनाव घोषणा भएको अवस्था छ। तर जुन प्रकारको परिदृश्यहरू देखिरहेको छ त्यो धेरै आश्वस्त हुने अवस्था देखिँदैन र आशलाग्दो अनुहारको रूपमा रक्षाजी कुन पार्टी जोइन गर्नुहुन्छ अथवा आफ्नै पार्टी कुन खोल्नुहुन्छ भन्ने हिसाबमा हामी सबैको कौतूहलता थियो, तर अहिलेसम्म त्यस्तो कुनै डिक्लेरेसन सुनिएको छैन। किन विलम्ब अथवा main stream party politics join गर्ने बारेमा तपाईँहरूको विचार के छ अथवा कहाँनिर कन्फ्युजन भइरह हो?
यत्रो आन्दोलनपछि अब रक्षाले राजनैतिक पार्टी कहिले जोइन गर्ने भन्ने मात्र प्रश्न आउँछ भने त यो समग्र आन्दोलनको यो डेफ जस्तो प्रश्न भएन। तपाईँ नेपालगञ्जबाट भन्नुहोस् को उठाउनुहुन्छ आफ्नो प्रतिनिधि, त्यो प्रश्न होला नि त।
होइन, सबैले जस्तो कि अथवा तपाईँले त यो जेन–जी आन्दोलनलाई लिड गरेको हिसाबमा पोलिटिकल पार्टी नै खोलेर अब यो अहिले मेन स्ट्रिम पार्टीहरूबाट हुँदैन, we come up with a new idea भनेर तपाईँले एउटा पार्टी नै खोलेर किन अगाडि बढ्न सक्नु भएन त?
होइन, पार्टी खोल्नु कहाँ सजिलो छ त? पार्टी चलाउनु सजिलो छैन नि। यदि हामीले ल क्रान्ति यो विद्रोहकै भरमा हामी त्यसरी आयौँ जसरी पुराना पार्टीहरू आएका थिए, होइन, त्यसरी आयौँ र त्यसरी नै उदायौँ भनेर भन्यौँ भने त यसरी नै पतन हुन्छ, होइन? सुन्नु न, कम्प्लिट त गर्न दिनुहोस्। अनि मैले भन्न खोजिरहेको के हो भने हामी चाहिँ पोलिटिकल्ली अहिलेसम्म एक्टिभ नदेखेको कारण चाहिँ किनभने सेम आइडियोलोजी भएका साथीहरूलाई एक ठाउँमा लिएर आउन गाह्रो छ, प्लस पार्टी चलाउन, राजनैतिक दल चलाउनु भन्ने कुरा गाह्रो हो र हामीलाई त सुरुदेखि सुरु गर्नु छ। फेरि जुन हामीले हाम्रो अग्रजबाट राजनैतिक संस्कार सिकेका थियौँ त्यो तरिकाले हामीलाई गर्नु छैन नि, होइन? त्यो राजनैतिक संस्कार हामीलाई त्यो तरिकाले आउनु छैन, त्यही भएर समय लागिरहेको हो। र अर्को कुरा चाहिँ म आउने कि नआउने भन्ने विषयमा सम्भावना त हरेक कुराको हुन्छ, तर अहिले नै म आउँछु नै भनेर भन्दिनँ। पोलिटिकल पार्टीभन्दा आन्दोलनको स्टेक महत्त्वपूर्ण हो, त्यसैले आन्दोलनको म्यान्डेटमा अहिले काम भइरहेको छ। यो आन्दोलनलाई संस्थागत गर्नका निम्ति, यसलाई वैधानिकता दिनका निम्ति, यो आन्दोलनलाई सम्पूर्ण रूपमा यो एउटा राजनैतिक आन्दोलन हो भनेर राजपत्रमा सरकारद्वारा लेखाइसकेपछि मात्रै राजनैतिक यात्रा के गर्ने भन्ने कुराहरू त्यसपछि तय होलान्। सम्भावना हरेक कुराको हुन्छ, तर यकिन यही हो म आउँछु नै भनेर चाहिँ म भन्दिनँ। म आफूले आफूलाई एउटा नागरिक समाजको रूपमा पनि देख्छु र नागरिक हाम्रो समाजमा नागरिक समाजको पनि ठुलो भ्याक्युम छ, एउटा खाडलै छ।
नागरिक समाज सशक्त भइदिएको भए आज यो स्थिति पनि आउँदैन थियो होला। त्यसैले म आफूले आफूलाई एउटा नागरिक समाजको रूपमा पनि देख्छु। पोलिटिकली आउनको लागि त अझै मसँग 10-15 वर्ष छ नि, होइन?
होइन, तर एउटा कस्तो भने बसलाई, हिलोमा फसेको बसलाई जतिसुकै धकेले पनि ड्राइभर सिटमा बसेर त्यसलाई चाहिँ डिरेक्सन नदिएसम्म त त्यहाँबाट पार लाग्न सकिँदैन नि त। भनेपछि हामीले अहिलेसम्मको पार्टीहरूले हामीलाई धोका दिए, अहिलेसम्मको नेतृत्वले सिर्फ गफमै भुलायो भनेर भने पनि हामीले आगामी पुस्तालाई, अब त जेन अल्फाको कुरा आउन थालिसक्यो, जेन अल्फालाई जेनजीले के भनेर सिकाउने त? त्यसमा यसरी लिडरसिप डेभलप हुन्छ, लिडरसिप यसरी ग्रुम हुन्छ भनेर सिकाउनको लागि पनि यो जेनेरेसनबाट कोही मान्छेले त लिड लिइदिनु पऱ्यो नि त।
हो, होइन, पक्कै पनि यो आन्दोलनमा उदाएका अन्य अनुहारहरू, म लगायत अरू अनुहारहरू, यहाँ उपस्थित अन्य जेन–जी साथीहरू पनि राजनीतिमा आउनुपर्छ, होमिनुपर्छ भनेर मैले अपिल, आग्रह गरि नै रहेको छु। तर यो भन्दै गर्दाखेरि मानव हुनुको सीमितता पनि त छ नि, होइन? म राजनीतिमा आएँ भने मेरो आय स्रोत के हो? म त भर्खर पढिरहेको विद्यार्थी हो नि, जेनजीहरू पढिरहेका विद्यार्थीहरू हुन्। करियरको हिसाबमा आफ्नो करियरमा भर्खर भर्खर सुरुवात गर्दैछौँ। आय स्रोत के हुन्छ? कसले फन्ड गर्छ मलाई? मेरो पोलिटिकल क्याम्पेन कसले फन्ड गरिदिने? मेरो आधारभूत मलाई चाहिने फेसिलिटिजहरूको कसले फन्ड गरिदिने? यो सबै कुरा सोचेर म राजनीतिमा आउनु पर्ला र अथवा हाम्रो पुस्ता आउनु पर्ला। र हामीले अहिलेको अवस्थामा आफूलाई के प्रश्न गरिरहेका छौँ भने, के हामीले भनेको जस्तो नयाँ नेपाल निर्माण गर्नका लागि राजनीतिमा आइरहेका छौँ भने त्यही लेभलको त्याग गर्नको लागि अथवा त्यही लेभलको सेक्रिफाइस गर्नको लागि चाहिँ हामी तयार छौँ कि छैनौँ भन्ने प्रश्न पनि आफूलाई गरिरहेका छौँ। त्यो लेभलको सेक्रिफाइस गर्न के जेन–जी पुस्ता रेडी छ त? यदि त्यो पुरानो राजनैतिक संस्कार नअपनाइकन अगाडि बढ्ने हो, एकदमै स्वतः निस्वार्थ ढङ्गले अगाडि बढ्ने हो भने त्यो त्याग त चाहिन्छ। हेर्नुहोस्, यदि त्यो त्याग गर्न रेडी हुनुहुन्न भने नआउनुहोस्। जेन–जी पुस्ता होस् चाहे त्यो मिलेनियल्स होस्, होइन, त्यो त्याग गर्नलाई रेडी हुनुपर्छ। र त्यो रह्यो कुरा ड्राइभरै भएर गाडीलाई हिलोबाट निकाल्ने भन्ने विषयमा चाहिँ हाम्रो समाजले हरेक परिवर्तनपछि नायक खोजिरह्यो र एउटा नेता खोजिरह्यो के। र समाज र देश भनेको नायक मुभीको त्यो अनिल कपुरको नायक मुभी जस्तो एक दिनको सिएम जस्तो हुँदैन। र एउटा नायकले, एउटा व्यक्तिले देश परिवर्तन गर्ने होइन। एउटा नायक आज हामी लिस्टमा देख्छौँ कि यो मान्छे आयो भने त देश परिवर्तन हुन्छ भनेर सोच्छौँ, परिकल्पना गर्छौँ, त्यस्तो हुँदैन। यो देश हामी जस्तै, तपाईँ हामी जस्तै कमी कमजोरी सहित, इम्पर्फेक्सन सहित भएका जुन व्यक्तिहरू छौँ, हामीहरूको सानो सानो प्रयासले, एउटा कलेक्टिभ इफोर्टले हुने हो। तपाईँ हामी सबैजनाको कलेक्टिभ इफोर्टले चाहिँ यो देश बन्ने हो। एउटा नायकले, एउटा रक्षा बमले अथवा एउटा कुनै व्यक्ति आएर त्यो ड्राइभ गरेर अगाडि बढ्ने होइन। त्यो गाडीलाई ड्राइभरले मात्र होइन, धक्का पनि दिनको लागि यो समाजको हरेक साझेदारहरूको आवश्यकता छ। त्यही भएर अबको निकास चाहिँ कलेक्टिभ लिडरसिप हो, इन्डिभिजुअल लिडरसिप होइन। अबको निकास समाजका हरेक साझेदारहरूले आफ्नो आफ्नो तर्फबाटको आफ्नो भागको जिम्मा चाहिँ सबैले लिनुपर्छ, हरेक साझेदारहरूले लिनुपर्छ भन्ने हो।